दाई अमेरिकाको भ्रमणमा हुनुहुन्छ। दाई एकदम साङ्गीतिक क्षेत्रको नक्षत्र जस्तो मान्छे। दाईले चाहिँ अब के फिल गर्नु भएको छ, यहाँको नेपालीहरूको सङ्गीतप्रतिको उत्साहलाई कसरी लिनुहुन्छ?
बापरे, यहाँको त विशाल छ हो, किनभने अब नेपालमा नि छ नि, नेपालबाटै यो डेभलप हुँदै आएको थियो होइन।
हजुर।
पहिला मैले सुरु गर्दाखेरि त्यति साह्रो नेपालमा म्युजिकको चाहना सबैमा थिएन होइन, सीमित क्राउड हुन्थ्यो होइन।
हजुर।
अब त्यहाँबाट डेभलप हुँदै हुँदै आउँदाखेरि अब अहिले अमेरिकामा पनि म एकदम डेभलप देख्छु।
हजुर।
है। अब हाम्रो यो खास टार्गेट चाहिँ हाम्रो चाहिँ ठुल्ठुलो कन्सर्ट थियो होइन, गोर्खाली फाउन्डेसन अफ डिसीले गरेको होइन। अब हामी ठुल्ठुलो अब यो अमेरिकाकै सबभन्दा ठुलो हलमा बजाउँदैछौँ हामी है।
हजुर दाइ। हजुर।
अब आउँदा आउँदै अनि यहाँ अमेरिकाको जुन यो भाइ बहिनीहरू छ नि, म्युजिकको एकदम रहर गर्दो देखेँ कि मैले, त्यस कारण let's do some improvise.
हजुर। हजुर। त्यही त, दाइलाई सबैले माया गर्छन्, अब दाइलाई आउनै पर्छ नि।
अनि अब नयाँ नयाँ ठाउँ जाउँ, सानो भए पनि जाउँ, ठुलो भए पनि जाउँ होइन, किनभने त्यो मैले देखेँ कि होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब यहाँ हेर्नु न, अब र्याली होइन, I never thought about होइन।
हजुर, यो र्यालेको। हजुर हजुर
अनि हाम्रो पक्कु भन्ने एकजना साथी थियो होइन, पुरानो, अनि उसले चाहिँ रेकमेन्ड गरेर यहाँ हाम्रो केटाहरू छ म्युजिकमा, ब्यान्ड पनि राम्रो छ, ऊ खेलिरहेको छ अहिले, they are so good है।
हजुर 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 हजुर
अनि उनीहरूको यो अब आफू आफै मिलेर मुख छ्याम्ने बाबालाई बोलाउने भनेपछि कति खुसी लाग्यो।
हजुर
यो भएको कारणले के भन्दाखेरि म्युजिकमा धेरै डेभलप भएर अनि यो अमेरिकामा बस्नेहरू सबै म्युजिकमा धेरै माया गर्दो रहेछ क्या।
हजुर। माया भन्दा पनि दाइ यो नेपाली हुनुको महत्त्व हो दाइ। यो दाइलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो आफ्नो अमूल्य समय खर्च गरेर।
यस ल, अनि हेर्नु न, हिजो पनि होइन, अस्ति आएँ हामी होइन, हिजो फेरि त्यो भाइहरूले चाहिँ मोमो पार्टी है, वाउ, त्यो I feel like I'm not in America, आफ्नै ठाउँमा छ नि, आफ्नै ठाउँमा आएको जस्तो भइरहेको थियो क्या।
हजुर हजुर। हो दाइ, यहाँ त्यस्तै फिल हुन्छ दाइ, आफ्नै ठाउँमा हामी काठमाडौँमै बसे जस्तै लाग्छ दाइ, यहाँ त एकदम नेपालमै बसे जस्तै, नेपालमै बसे जस्तै लाग्छ दाइ।
होइन, काठमाडौँ भन्दा नि नेपाल है।
हजुर दाइ, हजुर हजुर, धन्यवाद दाइ।
ओके ढकालजी, नाइस मिटिङ you है।
हजुर हजुर, हुन्छ दाइ, हुन्छ दाइ।
अब एकछिनमा बजाउनु पर्छ है, फेरि मजा।
Sujan Shrestha in drums and my dear friend Anuj Man Shakya in guitar. Ladies and gentlemen.
चिसो चिसो हावामा सारङकोटको डाँडामा है, मेरो मन बस्यो है फेवातालको माझमा, पोखराको बजार।
There you go. Come on. One.
आइपुग्यो छ सुखलाको पुतला जस्तो दाजु हो त नाच्ने हो भनमा जो तेरो मन माया मान्छेहरू एकै नजरले। तिमीलाई सम्झेर तिमीलाई सम्झेर तिम्रो सुवास त होइन। तिमीलाई।
ल, आयोजकको नाताले भन्नुहोस्, कार्यक्रम कस्तो भयो त?
आज हाम्रो कार्यक्रम चाहिँ एकदमै सफल भइरहेको जस्तो लागिरहेको छ।
हजुर
त्यो सिटी सानो भए पनि पार्टिसिपेन्टहरू चाहिँ एकदमै इन्थुजियास्टिक हुनुहुन्थ्यो र उहाँले चाहिँ नि अब नाचेर गाएर पनि त्यत्तिकै रमाइलो गरिरहनु भइरहेको छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हामी चाहिँ नि मुक्ति आई रिभाइभलप्रति पनि आभारी छौँ यहाँ आइदिएकोमा।
हजुर।
साथै यहाँ स्पोन्सर गर्नेहरू साथीहरू अथवा कमर्सियल इन्टिटीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
यसपछि कस्तो कस्तो कार्यक्रमहरू लिएर आउने सोच बनाउनु भएको छ?
हामीले चाहिँ नि यसपछि पनि यस्तै नेपालका अरू म्युजिकल ब्रान्डहरू र अथवा यहाँका लोकल ब्यान्डहरूलाई पनि प्रोत्साहन गर्ने अथवा सहयोग गर्ने र बोलाउने चाहिँ नि आयोजना गरिरहेको छौँ।
हजुर, प्रयास गरेको छ। ल, राम्रो प्रयास गर्नुभयो, यहाँलाई धन्यवाद।
Thank you, धन्यवाद।
ल, रेडी, 1 2 3। ल, आजको कार्यक्रम कस्तो भयो त?
It was awesome.
It was awesome, and it was Mukti Dai, you made it.
You rocked.
You rock, and I love that Chobandi.
अनि पछि कस्तो यस्तो
Cholo.
पछि फ्युचरमा कस्तो कार्यक्रमहरू लिएर आउने सोच्नु भएको छ फेरि?
यस्तै रक ब्यान्डहरू आयो भने राम्रो हो, किन यसले मान्छेलाई एनर्जाइज गर्छ, होइन?
Next one I prefer is Nepati, or at least some Nepali I mean bands which are more popular.
Yeah. Or 1974 AD.
हामीले सबै गीतहरू धेरै सुने हो, जसलाई चाहिँ हामी त्यसलाई चाहिँ सबैलाई जम्मा गर्न सक्छौँ।
ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
Thank you so much.
Thank you very much.
तपाईँलाई पनि हामीलाई बोल्ने मौका दिनुभयो।
हजुर,
Thank you.
यो चान्समा हजुरले भिडियो लिनु भएकोमा, हजुरले नेपाल रिदममा जे जस्तो सपोर्ट गर्नु भएकोमा त्यसमा हामी आभारी छौँ।
Thank you so much.
Thank you.
Ready. दिदी, तपाईँ एनसिएनसीको चेयरपर्सन होइन, यो नाताले चाहिँ अब कार्यक्रम कस्तो भएको अनुभव गर्नुभएको छ?
तपाईँले आजको कार्यक्रमको कुरा गर्नुभयो होइन?
हजुर
मलाई चाहिँ यो कार्यक्रम धेरै सक्सेसफुल भएको जस्तो लाग्छ। सबभन्दा पहिला त यो त दुईवटा हाम्रो अर्गनाइजेसन बिचको चाहिँ नि समन्वयमा भएको कार्यक्रम भयो होइन।
हजुर
त्यही भएर चाहिँ नि यसरी अब एनसिएनसी त एक किसिमले मदर अर्गनाइजेसन भयो, अनि हामी अरू लोकल अर्गनाइजेसनहरू पनि चाहिँ नि यसरी हामीसँग मिलेर कार्यक्रम गर्न पाउँदा चाहिँ धेरै खुसी लागेको छ।
हजुर
यो चाहिँ एक्चुअली फर्स्ट कार्यक्रम भने पनि हुन्छ।
हजुर। अनि एनसिएनसीको बारेमा केही भनिदिनुहोस् न।
एनसिएनसी चाहिँ नि अब स्थापना भएको चाहिँ नि अलमोस्ट 17 इयर्स भयो होइन।
हजुर
पहिला जब स्थापना भएको थियो त्यो बेलामा चाहिँ हामी यहाँ थोरै, धेरै थोरै मात्र नेपालीहरू थियौँ।
हजुर
अलमोस्ट सबैजना चाहिँ नि अब कलेज जाने केटाकेटीहरू थियौँ हामीहरू होइन।
हजुर
अब त्यसरी कोठाबाट सुरु भएको एनसिएनसी आज यहाँसम्म आइपुग्दाखेरि यहाँ रमाइलो लागेको छ, खुसी लागेको छ।
हजुर। अनि कस्तो कस्तो कार्यक्रमहरू, जस्तो अब खास एनसिएनसी भनेपछि यो नेपालीहरूकै हकहितको लागि खोल्नु भएको संस्था होला होइन, अब नेपालीहरूको लागि के के कस्तो कार्यक्रमहरू ल्याउने सोच्नु भएको छ यो संस्था मार्फत?
एक्चुअली एनसिएनसी चाहिँ नि नेपालीहरूको हकहित को लागि भन्दा त्यो पनि हो र साथसाथै चाहिँ नि यहाँबाट अब जुन हाम्रो चाहिँ अब यो ओरिजिनली स्टार्ट हुँदाखेरि त हामी स्कुल ओरिएन्टेडहरू, हजुर, त्यो एजुकेसन ओरिएन्टेडहरू भएको हुनाले चाहिँ यसको अब्जेक्टिभ चाहिँ सुरुमा के थियो त भन्दाखेरि यहाँबाट नेपाल जाने विदेशीहरू जुन छ नि उहाँहरूलाई पनि हेल्प गर्ने, नेपालको बारेमा एजुकेसनल मटेरियलहरू प्रोभाइड गर्ने, त्यो पनि यसको एउटा चाहिँ उद्देश्य हो होइन।
हजुर, मनोरञ्जनको लागि खोलेको संस्था थियो। हजुर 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 हजुर
अब साथसाथै यहाँ भएको नेपालीहरूलाई हेल्प गर्ने त मेन उद्देश्य भइहाल्यो।
हजुर। यो संस्थालाई एकदम बढाएर ठुलो पार्नुहोस्, यहाँलाई एकदम शुभकामना छ।
Thank you.
हजुर, धन्यवाद। ल रेडी 1 2 3। ल तपाईँहरूले कार्यक्रम चाहिँ स्पोन्सर गर्नु, प्रायोजन गर्नु भएको हो होइन?
हेलो, नमस्ते।
कस्तो भयो त, कस्तो फिल भइरहेछ?
हामीलाई त रमाइलो भइरहेछ।
हामीलाई जहाँसम्म लाग्छ हामीलाई सक्सेसफुल भयो जस्तो लाग्छ होइन।
हजुर
जति पनि श्रोताहरू आउनु भएको छ उहाँहरू रमाइरहनु भएको जस्तो आभास भइरहेछ।
हजुर।
त्यसले गर्दाखेरि अब हाम्रो अब के नेपाली भन्यो भने मन्तव्य व्यक्त गर्ने हो भने सक्सेसफुल भयो भनेर।
अनि कस्तो फ्युचरमा अरू केही प्लानहरू छ यस्तो अरू कार्यक्रमहरू ल्याउने?
फ्युचरमा अहिले आजको जति टर्नआउट भएको छ त्यो हिसाबले हेर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि फेरि पनि भविष्यमा हामी यस्तो प्रोग्राम गर्न सक्छौँ भन्ने अब चाहिँ विश्वास जागेर आएको छ।
हजुर हजुर। आशिषजी, तपाईँ एकदम खट्नु भएको छ अरे यो कार्यक्रमलाई सफल बनाउन, के के भन्नुहुन्छ तपाईँ?
मलाई चाहिँ अब सबभन्दा खुसी लागेको कुरा चाहिँ हामीले कुर्सी राखेका थियौँ, त्यो एउटा कुर्सीमा एकजना पनि मान्छे बसेको छैन, सबैजना मान्छे डान्स फ्लोरमा छ होइन।
हजुर, कुर्सी हटायो। हजुर,
त्यही नै मलाई खुसी लागेको छ।
हो, त्यही नै मुक्ति एन्ड रिभाइभल हो। ल तपाईँहरूलाई एकदमै
त्यही
त्यही नै हो,
धन्यवाद छ,
नै मुक्ति हो के।
त्यही नै हो।
त्यही नै मुक्ति हो।
अनि यो।
र योभन्दा पछाडि चाहिँ नेपालको अरू राम्रो राम्रो टप ब्यान्डहरूलाई पनि ल्याउनुहोस् र तपाईँहरू आफै पनि लोकल्ली पनि यस्तो कार्यक्रमहरू गर्दै जानुहोस्। तपाईँहरूलाई धेरै शुभकामना है त, धन्यवाद।
धन्यवाद।
ल आयोजकको नाताले भन्नुपर्दाखेरि कार्यक्रम कस्तो भएको अनुभव भइरहेछ तपाईँलाई?
कार्यक्रम चाहिँ अब हामीले जति सोचेका थियौँ त्योभन्दा धेरै राम्रो भएको छ।
हजुर।
निकै राम्रो पार्टिसिपेसन भयो। यस्तो सानो ठाउँमा, हामी सानो सहर हौँ, यति ठुलो राम्रो पार्टिसिपेसन हुनु भनेको we are very very happy.
यस पछाडि कस्तो कस्तो प्रोग्रामहरू लिएर आउने मतलब सम्झिनु भएको छ, अरू केही प्लानहरू छ?
अब प्लानमा त अब हामीले चाहिँ भनौँ न, अब धेरै वर्षपछि हामीले यो कार्यक्रम गऱ्यौँ। आजभन्दा 12 वर्ष अगाडि नवीन भट्टराई ल्याएको थियौँ, त्यसपछि सबिन राईहरू आएका थिए, त्यसपछि लामो ग्यापपछि आज यो हामीले ल्याउन समर्थ भयौँ।
हजुर
अब यसबाट चाहिँ हामीलाई धेरै हौसला मिलेको छ कि यो क्राउडको जुन पार्टिसिपेसन भयो, हामी निकै इन्करेज भएको छौँ र डेफिनेटली हामी नयाँ साथीहरू ल्याउँछौँ यहाँ।
हजुर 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 हजुर, धन्यवाद। एकदम राम्रो कार्यक्रम गर्नुभयो, भविष्यमा पनि गर्दै जानु होला यस्तो। तपाईँहरूलाई बधाई छ।
Thank you Subhash.
North क्यारोलिनाको नेपाली समाजलाई उत्थान गर्न लागिरहनु भएको छ, यसै परिप्रेक्ष्यमा के गर्दै हुनुहुन्छ आज?
आज हामीले मुक्ति एन्ड रिभाइभल ब्यान्ड जो नेपालबाट चाहिँ ट्राभल गरिराख्नु भएको छ अमेरिकामा, उहाँ चाहिँ थुप्रै सिटीहरूमा गर्नुभयो।
हजुर हजुर
अनि उहाँ प्लस हाम्रो लोकल नेपाली रिदम प्लस अर्को यङ्स्टरहरूको अमेरिकामा भएको केटाहरूको ब्यान्ड अथर्व, उनीहरू तिनजनालाई मिलाएर हामीले एउटा rock and roll musical event गर्दैछौँ नर्थ क्यारोलिनामा पहिलोपटक।
हजुर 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 हजुर
हाम्रो चाहिँ एक्सपेक्टेड आज we are expecting around 200 जना जति छन् होइन।
हजुर।
यो चाहिँ पहिलोपटक नर्थ क्यारोलिनामा हामीले गर्दैछौँ।
अनि यो एनसी नेपाल रिदमको बारेमा केही भनिदिनुहोस् न।
नेपाल रिदममा म छ। नेपाल रिदम भनेको चाहिँ यहाँ भएका नेपालीहरू म्युजिक लभरहरूले खोलेको एउटा not for profit group हो। त्यसले चाहिँ वर्षमा 3-4 पटक जस्तो म्युजिकल इभेन्टहरू गर्ने, नयाँ बच्चाहरूलाई, नयाँ उहरूलाई चाहिँ आफ्नो ट्यालेन्टहरू देखाउनुको लागि एउटा प्लेटफर्म जस्तो खोलिरहेको छ होइन।
हजुर।
त्यसले टाइम टाइममा चाहिँ नेपालबाट यस्तो म्युजिकल ग्रुपहरू ल्याएर यस्तो म्युजिकल इभेन्टहरू पनि गरिरहेको हुन्छ। त्यसको today is the part of one of those event.
Okay. अनि आजको कार्यक्रममा कति कति नेपालीहरूको सहभागिता हुने?
आज हाम्रो एक्सपेक्टेड चाहिँ 200 जना हो, तर होइन सन्डे भयो, त्यसले अब भोलि सबैको अफिस जानुपर्छ, बच्चाहरूको स्कुल छ, त्यसले गर्दा हामीले चाहिँ एटलिस्ट क्लोज टु 120 हुन्छ कि जस्तो छ।
हजुर हजुर। ल नेपाली समाजको उत्थानको लागि लाग्नु भएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you हजुर, thanks for doing this.